दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार अत्यन्तै महत्त्वपूर्ण छन्। चुनाव लक्षित बालेनको दौडधुप, इलामपछि पुगे पाँचथर, झापामा बालेन शाहको क्रेज ह्वात्तै बढ्यो, केपी शर्मा ओलीको हार निश्चित। सभापति बनेपछि पहिलोपटक सानेपा छिर्दै गगन थापा, त्यसपछि सर्लाही 4 जाने तयारीमा। काङ्ग्रेसको नयाँ कार्यसमिति बैठक सानेपामा बस्दै राजीव खत्रीदेखि रेशमलाल चौधरी विरुद्ध समेत उजुरी। रवि लामिछाने विरुद्ध लगाइएका अभियोग हटाउने निर्णय विरुद्ध सर्वोच्च अदालतमा सुनाइ हुँदै चुनावकै मुखमा कुलमान घिसिङलाई तेस्रो लाग्यो झड्का। उल्किने बानी रहेछ बालेनलाई यहाँ ल्याएर रविले फसाइदिए, एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। यसबारेमा विशेष जानकारी। चुनावी तालमेलको सम्भावना अझै बाँकी रहेको ओलीको दावी। भदौ 24 को घटनालाई चुनावी एजेन्डा बनाउँदै नेकपा एमाले ओली र बालेन भिडन्त, जेनजी समर्थक र विरोधीको जनमत संग्रह। केपी शर्मा ओलीलाई बालेनले घेर्दा अरू शीर्ष नेता कतिको छन् त सुरक्षित, यसबारेमा पनि जानकारी। मधेसले छान्दैछ भावी प्रधानमन्त्री, के होला त अब पुराना दलहरूको हकिकत? यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। पछिल्लो समयमा विद्रोह गरेर विशेष महाधिवेशन सम्पन्न गरेर विशेष महाधिवेशनबाट सभापति बनेका गगन थापा यतिखेर सक्रिय राजनीतिमा शक्तिशाली बनेका छन्। नेपाली काङ्ग्रेसको सभापतिमा निर्वाचित भएपछि गगन थापाले शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपा पहिलो बैठक राख्दैछन्। गत पुस 27 गतेदेखि माघ 2 गतेसम्म भएको दोस्रो विशेष महाधिवेशनबाट सभापतिमा निर्वाचित भएपछि उनले पहिलोपटक पार्टी केन्द्रीय कार्यालयमा बैठक राखेका हुन्। सभापति बनेपछि थापाले दुईवटा बैठक राखेका थिए, जसमा एउटा ललितपुर र अर्को काठमाडौँको पार्टी प्यालेसमा राखिएको थियो। काङ्ग्रेस प्रवक्ता देवराज चालिसेका अनुसार सभापति गगन थापा विशेष महाधिवेशनपछि पहिलोपटक पार्टी केन्द्रीय कार्यालयमा प्रवेश गर्दैछन्। सानेपामा शुक्रबार दिउँसो पदस्थापना गरेपछि उनी यसपटक उठ्न लागेको नयाँ निर्वाचन क्षेत्र सर्लाही 4 पुग्ने भएका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा सभापति थापाले सर्लाही क्षेत्र नम्बर 4बाट उम्मेद्वार दर्ता गराएका छन्, जहाँ उनलाई काङ्ग्रेस छाडेका डा अमरेश कुमार सिंहले राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनौती दिँदैछन्। विशेष महाधिवेशनको निवेदन विवादमा सर्वोच्च अदालतले अन्तरिम आदेश नदिएसँगै गगनलाई कामको बाटो खुलिसकेको छ। निवर्तमान सभापति शेरबहादुर देउबा पक्षले विशेष महाधिवेशन गैरकानुन रहेको बताउँदै सर्वोच्चमा रिट हालेको थियो। उक्त रिटमा न्यायाधीश सुशील कुमार पोखरेलले मंगलबार प्रारम्भिक सुनाइ गर्दै सभापति थापाको नाममा कारण देखाउ आदेश मात्रै दिएको छ। उनले 15 दिनभित्र लिखित जवाब दिनुपर्नेछ। प्रारम्भिक आदेशमा सर्वोच्चले उक्त मुद्दालाई प्राथमिकतामा राख्दै कानुनी र संवैधानिक अवस्था हेरेर सुनाइ गर्नुपर्ने देखिएको जनाएको छ। विशेष महाधिवेशनबाट नयाँ कार्यसमिति चयन भइसक्दा पनि नेपाली काङ्ग्रेसले आफ्नो वेबसाइट अद्यावधि गरेको छैन। काङ्ग्रेसको वेबसाइटमा पुरानै कार्यसमितिको नाम र तस्बिर छ, तर जहाँबाट गगन थापा र विश्वप्रकाश शर्मा सहितको नाम र तस्बिर हटाइएको छ। यस्तोमा शुक्रबार गगनले सानेपामा पदस्थापना गर्न लागेका छन्। भोलि पार्टीको निर्वाचन केन्द्रित बैठकहरू पनि राखिएको छ। सभापतिज्यू पार्टी केन्द्रीय कार्यालय पुगेर पहिला पदस्थापन गर्नुहुनेछ, चालिसेले भने। त्यसपछि निर्वाचन केन्द्रित हुने गगन कुमार थापाले तयारी थालेको बुझिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दाको आज सुनाइ हुँदैछ। सर्वोच्च अदालतमा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता गराउने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट परेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने एवं पूर्व गृहमन्त्री समेत रहेका लामिछाने विरुद्ध लगाइएका सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोग हटाउने महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर रिटमा सुनाइका लागि पेशी तोकिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय मनोज कुमार शर्मा र बालकृष्ण ढकालको संयुक्त इजलासमा सुनाइका लागि पेशी तोकिएको हो। यसअघि न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले गत मंगलबार महाधिवक्ता कार्यालयसँग लिखित जवाब मागेको थियो। लिखित जवाब आएसँगै सर्वोच्चले पेशी तोकेर सुनाइ गर्न लागेको हो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानुनका विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलले बिहिबार दायर गरेको रिटमा महाधिवक्ता कार्यालयको निर्णयलाई प्रथम दृष्टिमै गैरकानुनी, बदनीयतपूर्ण र स्वेच्छाचारी भन्दै बदर गर्न माग गरिएको छ। महाधिवक्ता सविता भण्डारीले 2082 पुस 30 गते लामिछाने विरुद्ध कास्की, काठमाडौँ, रूपन्देही र पर्सा जिल्ला अदालतमा दायर मुद्दाहरूमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको दावी कायम नहराउने गरी अभियोग पत्र संशोधन गर्ने निर्णय गरेकी थिइन्। उक्त निर्णयमा लामिछानेमाथि राजनीतिक प्रतिशोधका आधारमा अभियोग लगाइएको र बचतकर्ताको हितलाई प्राथमिकता दिनुपर्ने तर्क प्रस्तुत गरिएको छ। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 36लाई अभियोग संशोधनको आधार बनाइए पनि यो व्यवहार्यता मुद्दा फिर्ता लिने कृत्य भएको रिट निवेदनमा दावी गरिएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिन संहिताको दफा 116ले रोक लगाएको अवस्थामा उक्त निर्णयलाई कानुनको कपटपूर्ण प्रयोग गरिएको तर्क रिटमा गरिएको छ। सम्पत्ति शुद्धिकरण जस्तो गम्भीर आर्थिक अपराधमा उन्मुक्ति दिँदा नेपाल अन्तर्राष्ट्रिय वित्तीय कारवाही कार्यदलको कालोसूचीमा पर्ने र यसबाट मुलुकलाई अपूरणीय क्षति पुग्ने चेतावनी पनि रिटमा गरिएको छ। मिलापत्र गर्न नसक्ने, नमिल्ने सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता मुद्दामा अभियोग संशोधन गर्दा हजारौं बचतकर्ताको न्याय पाउने अधिकार खोसिने समेत जिकिर गरिएको छ, जसले गर्दा पनि रवि लामिछानेलाई फेरि जेल जान सक्ने सम्भावना बलियो देख्न थालिएको छ। फागुन 21 गतिको निर्वाचनले उनलाई गिज्जाइरहेको अवस्था पनि बनिराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेपालका केही गणितज्ञ यो अब अपराजय नेताहरूमध्येका रूपमा एक मानिन्छन्। निर्वाचनमा पराजय अथवा विजयको मतादेशलाई निरन्तर शिरोधार्य गर्दै आएका ओली 4 पटकसम्म देशको प्रधानमन्त्री भइसकेका छन्। फागुन 21 को निर्वाचन पनि उनको निम्ति खासै चुनौतीपूर्ण अवस्था प्रतिस्पर्धात्मक हुने सम्भावना थिएन, तर अब भने परिस्थिति फेरिएको छ। जेनजी आन्दोलनको सफलताका कारण तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नचाहेर पनि पदबाट राजीनामा गर्नु परेको थियो। आन्दोलन सफलताको नायक काठमाडौँ महानगरका निवर्तमान मेयर बालेन शाह मानिन्छन् भने जेनजी आन्दोलन दबाउन खोज्ने पात्रको खलपात्रको अपजस ओलीले बेहोर्नु परेको छ। जेनजी आन्दोलनमा ओली कार्यशैलीको प्रति त्यति बेला तीव्र विरोध भएको थियो। भ्रष्टाचारप्रति उनको लचिलो नीतिलाई पनि देशले मन पराएको थिएन। एमालेका नेतामा देखिएको दम्भ र अहंकारले पनि ओली र उनको सरकारलाई अलोकप्रिय बनाएको थियो। फागुन 21 को निर्वाचनमा ओलीसहित भिन्न बालेन झापा 5 झरेका छन्। ओलीले फेरि पनि आफू आफ्नै देशको प्रधानमन्त्री बन्ने महत्वाकांक्षा पालेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीले भने बालेनलाई आफ्नो पार्टीको तर्फबाट प्रधानमन्त्रीको घोषित उम्मेद्वारको रूपमा प्रस्तुत गरेको छ। प्रधानमन्त्री बन्ने सम्भावना रहेका उपरोक्त दुई हेभीवेट नेताको भिडन्तको क्रीडा स्थल झापा 5 बन्दैछ। त्यहाँका जनताले कुनै पनि एक नेतालाई मात्रै चुनावमा विजयश्री गराउन सक्नेछन्। कतिपयले बालेनले झापा 5मा उठ्ने निर्णय गरेर आत्मघाती कदम चालेको आरोप लगाउँछन्, तर यसको सूक्ष्म विश्लेषण गर्ने हो भने बालेनको यो निर्णय दूरदर्शी, साहसी र अग्रिम मोर्चाबाटै प्रहार गर्ने प्रवृत्तिको सङ्केत हो। 2079 सालको आम निर्वाचनमा रवि लामिछानेले पनि सङ्घीय राजधानी काठमाडौँबाट नभई चितवनबाट उम्मेदवारी दिएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको गृह जिल्लाबाट रविले चुनाव लड्नु र ठूलो अन्तरबाट चुनाव जित्नु कम साहसिलो काम थिएन। उनी चितवनबाट लडे पनि काठमाडौँ र वरिपरिका जिल्लामा स्वत नै रासोपाको लोकप्रियता बढ्ने भयो। पार्टीले काठमाडौँका उपत्यका, बागमती प्रदेश र देशका सहरी क्षेत्रमा राम्रो प्रदर्शन गर्यो। 2079 सालको स्थानीय चुनावमा बालेनले काठमाडौँमा नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई शानदार रूपमा हराएका थिए। सम्भवतः यिनै कारणले होला राजधानी बाहिर पनि स्वतन्त्र नेतृत्वलाई स्थापित गर्ने काम गर्यो। प्रतिनिधि सभा निर्वाचनमा 4 जना स्वतन्त्र सांसद निर्वाचित भएर आए। यो निर्वाचन एक किसिमले जेनजी आन्दोलनको परिणाम पनि हो। बालेनले जेनजी आन्दोलनको खुलेर समर्थन गरेका छन् भने ओलीले विरोध। त्यसैले केवल प्रतिस्पर्धा होइन, झापा 5 मार्फत जेनजी आन्दोलनको औचित्यबारे जनमत सङ्ग्रह पनि हो। नेकपा एमालेका ओलीको परम्परागत निर्वाचन क्षेत्रमा बालेनको प्रवेश आफैमा चमत्कारपूर्ण छ। यसले देशको राजनीतिक वृत्तलाई तरङ्गित बनाइदिएको छ। ओलीको सर्वाधिक सुरक्षित निर्वाचन क्षेत्रमा बालेनको उम्मेदवारी कुनै चलचित्रका नायकको जस्तो उपस्थिति हेर्ने बित्तिकै दर्शक ताली बजाउँछन्, उत्साहित हुन्छन्। तर राजनीतिको मैदान हो र यहाँ तालीका साथै चुनावमा निर्णायक जनादेश पनि चाहिएको हुन्छ। वर्तमान अवस्थामा ओली काठमाडौँ वा काठमाडौँ उपत्यकामा खुला रूपमा सार्वजनिक मञ्चमार्फत भाषण गर्ने साहस जुटाउन सकिरहेका छैनन्। तर बालेन भने आफ्नो गृह संसदीय क्षेत्र महोत्तरी 3 कर्मभूमि काठमाडौँको कुनै पनि क्षेत्रलाई नरोजी झापा रोज्नुले जो कोहीलाई पनि आश्चर्यचकित बनाएको छ। 2079 सालको संसदीय निर्वाचनमा ओलीले आफ्ना निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उम्मेद्वार भन्दा दोब्बर मत ल्याएका थिए। उनलाई राप्रपाको पनि समर्थन प्राप्त थियो। समानुपातीतर्फ नेकपा एमाले 35,772 मत र राष्ट्रिय स्वतन्त्र पार्टीले 18,205 मत, नेपाली काङ्ग्रेसले 16,859 मत र राप्रपाले 7,370 मत प्राप्त गरेको थियो।